यातायात भन्ने बित्तिकै हामीलाई सम्झनामा आउँछ कि गुडेर या उडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्ने माध्यमलाई नै बुझिन्छ। यातायातले एक ठाउँबाट अर्को ठाउँमा पुग्न त सहज नै भएको छ भने अर्को कुरा एक दैनिक उपभोग्य सामान लगायत अन्य सामानहरू अर्को स्थानमा पुर्याउन सजिलो भएको छ। यातायातले गर्दा नै देश विदेश बीचको सम्बन्ध जोड्न मद्दत पुगेको छ। यातायातले गर्दा संसारमा विकासमा ठूला परिवर्तन भएका छन्। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने साउदी, कोरिया, दुबई जस्ता देशहरूले यातायातको विकासकै कारण ठूलो प्रगति गर्न सफल भएका छन्। नेपालमा पनि यातायातको विकासक्रम करिब 3 शताब्दी अघिदेखि भएको पाइन्छ। पछिल्लो समय द्रुत विकास भएको क्षेत्रमध्ये यातायात र सञ्चार नै हो भन्दा अतिशयोक्ति नहोला। यातायात भएन भने कुनै पनि क्षेत्रको विकास सम्भव हुँदैन। त्यसैले सडक र यातायातलाई विकासको पूर्वाधार मानिन्छ। पूर्वाधारको अभावमा अहिले पनि हाम्रो यातायात क्षेत्र अस्तव्यस्त छ। भएका पूर्वाधारहरूलाई समेत व्यवस्थित गर्न सकिएको छैन र त्यसबाट उत्पन्न हुने हानि नोक्सानी बेहोर्न बाध्य भएका छौँ हामी। सडक र सवारीको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। यस्तो सम्बन्ध हुँदाहुँदै पनि यसको व्यवस्थापन अहिलेको प्रमुख चुनौती बनेको छ। यातायातलाई व्यवस्थापन गर्ने विविध प्रयासहरू विश्वव्यापी रूपमा भएका छन्। विश्वस्तरीय संगठनहरूले विभिन्न नयाँ प्रविधिहरू प्रयोगमा ल्याएर यातायातलाई व्यवस्थित गर्ने प्रयास गरेका छन्। पछिल्लो समयमा नेपालमा सुरक्षित सडक र यातायातका लागि रोड सेफ्टीका प्रविधिहरू ल्याउने प्रयास भए पनि त्यसलाई प्रभावकारी ढङ्गले प्रयोगमा ल्याउन सकिएको छैन। भौगोलिक विकटता र पुँजीको अभावले गर्दा नेपालको यातायात क्षेत्र व्यवस्थित हुन सकेको छैन। यो क्षेत्रको विकासका लागि हामीले विदेशी लगानी समेत भित्र्याउन सकेका छैनौँ। अन्य विकसित देशहरूमा सडक विस्तार र भएको सडकको स्तरोन्नतिलाई प्राथमिकतामा राखिएको हुन्छ। तर हाम्रो देशमा निर्माण सुरु भएको 5 वर्ष पुगिसक्दा पनि व्यवस्थित रूपमा निर्माण कार्य सम्पन्न भएको हुँदैन। हुन त देशको सबैभन्दा सुविधा सम्पन्न ठाउँ भनेर चिनिने राजधानी काठमाडौँमा जब गर्मी याम सुरु हुन्छ, सडकमा भएको धुलो र धुवाका कारण बिहान घरबाट चिटिक्क परेर निस्केको मानिस बेलुका घरमा पुग्दा चिनिन नसक्ने बनेको हुन्छ। अनि फेरि बर्खायाम जब सुरु हुन्छ, बाटोमा भएका खाल्डा र खुल्डीमा जमेको पानीले बाटो हिँड्न सक्ने अवस्था नै हुँदैन। हो, यस्तै भएको छ सडकको अवस्था। त्यसैले आजकल त मानिसहरू काठमाडौँलाई धुले मान्डु र हिले मान्डुको उपनाम समेत दिन थालेका छन्। हुन त सरकारले बाटो पुनर्निर्माण गर्न भनेर जताततै मर्मतको काम पनि सञ्चालनमा ल्याएको छ। तर समयमा कहीँ कतै पनि निर्माणको काम सम्पन्न नहुँदा यसको प्रत्यक्ष असर आम सर्वसाधारणले खेप्नु परेको छ। उता राजधानी काठमाडौँ र पोखरा जस्ता ठूला सहरलाई तराईसँग जोड्ने मुख्य मार्गका रूपमा रहेको उपत्यका प्रवेशको लाइफलाइन मुगलिङ नारायणगढ सडक विस्तारको काम निर्धारित समयमा पूरा नभई विभिन्न पटकको समयावधि थप गर्दै बल्ल बल्ल सम्पन्न त भएको छ। तर बर्खायाम सुरु भएसँगै बाढी र पहिरोका घटना फेरि दोहोरिने हुन् कि भन्ने आशंका पनि उब्जिएको छ। 33 किलोमिटर लामो नारायणगढ मुगलिङ सडक निर्माणको काम सकिएको हो। विक्रम सम्वत 2073 चैतदेखि सुरु भएको आयोजनाको काम निर्धारित समयभन्दा 15 महिना ढिलो सकिएको हो।
भूकम्प र नाकाबन्दीका कारण 11 महिना काम हुन नसक्दा तथा निर्माणाधीन अवस्थामा पनि यातायातका साधन समेत सञ्चालन गर्नुपर्ने भएकाले तोकिएको समयभन्दा ढिलो सकिएको हो। विश्व ब्याङ्कको करिब 3 अर्ब 90 करोड 936 मिलियन अमेरिकी डलर सहयोगमा सडक निर्माण भएको हो। भूकम्प तथा आपूर्ति अवरोध जस्ता समस्या नआएको भए परियोजना निर्धारित समयमै सम्पन्न हुने थियो, कतिपयको भनाइ छ। यो परियोजना सुरु हुनुभन्दा अघि नारायणगढ मुगलिन सडकको औसत चौडाइ 5.5 देखि 6 मिटर थियो। परियोजना सम्पन्न भएपछि पुरै सडक कम्तीमा 7 मिटर चौडाको भएको छ। यो एसियाली राजमार्गको मापदण्ड अनुरूप डबल लेन सडकमा स्तरोन्नति भएको हो। राजमार्ग सम्पन्न भएपछि मुगलिन नारायणगढ सडकको यात्रा दूरी पनि छोटिएको छ। अब 35 मिनेटमा यो राजमार्ग पार गर्न सकिन्छ। राजमार्ग औसत 60 किलोमिटर प्रति घण्टाको गतिमा सवारी चल्न सकिने गरी बनाइएको छ भने स्तरोन्नति हुनु अघि यो दूरी पार गर्न 1 घण्टा लाग्थ्यो। त्यसैगरी नारायणगढ मुगलिन सडक खण्डमा निर्माण हुँदै गरेका 4 मध्ये 3वटा पुल तोकिएको समय अघि नै सम्पन्न भएका छन्। एउटा पुलको भने निर्माण कार्य भइरहेको छ। दासढुङ्गाको 15 मिटर, खानीको 25 मिटर र मौरीको पुल 15 मिटर लामो रहेको छ भने तीनवटै पुलको ढलान कार्य सम्पन्न भइसकेको छ। ती पुलबाट सडक जोड्ने ठाउँमा कालोपत्रे, रेलिङ र रङरोगनका काम मात्र बाँकी रहेका छन्। आगामी अगस्तसम्ममा सक्नुपर्ने सो पुल जुलाईमा नै सकिने गरी काम भइरहेको जानकारीमा आएको छ। लामा कन्स्ट्रक्सनले 13 करोड 66 लाख रुपैयाँमा बोलपत्र सकार गरी काम गरेको हो। विक्रम सम्वत 2074 को कार्तिकबाट पुल निर्माणको काम सुरु भएको थियो। सडक विस्तारसँगै पुल साँगुरा भएपछि सो सडक खण्डमा रहेका 18 मध्ये 4वटा पुल ठेक्का दिएको थियो। ती पुल 11 मिटर चौडाइका रहेका छन् र अन्य पुल पनि ठेक्का दिने प्रक्रियामा रहेका छन्।